आजको हाम्रो दुईटा विशेष टपिकहरू छ। एउटा चाहिँ विश्वासको कुराहरू लिएर, फेथ, हाम्रो क्याथोलिक धर्ममण्डलीको विश्वास चाहिँ के हो र त्यसको बारेमा फादर डेभिड योजन राईले तपाईँहरूलाई यो ब्रेकपछि उहाँहरूले बताउनुहुनेछ। र अर्को दोस्रो चाहिँ स्याक्रामेन्ट्सको बारेमा, हाम्रो धर्ममण्डलीमा संस्कारहरू छ, संस्कारहरू के हो। हुन त हामीलाई थाहा नभएको कुराहरू केही पनि छैन, धेरै कुराहरू थाहा छ, तरै पनि अलिकति आफैलाई फ्रेस गराउनलाई, रिमाइन्ड गराउनलाई कतिवटा कुराहरू खाँचो हुन्छ बेला बेलामा है। हामी फादरहरूले पनि कतिवटा यत्रो सिकेर पनि बेला बेलामा हामी बिर्सिन्छौँ कतिवटा कुरा। त्यसै कारण हामी लोकधर्मीहरूलाई पनि यो अलिकति क्याटेकिजमको रिभाइभल गरेको जस्तो तपाईँहरूलाई। अनि यसपालिको विशेषता के छ भने म यहाँ जे बोल्दैछु अनि तपाईँहरू जे सुन्नु भएको छ, सुनिरहनु भएको छ, यो लाइभ स्ट्रिमिङ हुँदैछ है, फेसबुकमा, युट्युबमा लाइभ यहाँ खिच्दैछ। यो एकदमै मोडर्न टेक्नोलोजीमा हालेको छ। र अब हामी सुरु गरौँ स्याक्रामेन्ट्सको बारेमा। सबैले बोर्ड देख्नु हुँदैछ पछाडि बसेकोहरू है? ओके, हजुर देख्दैछ। ओके, यो इङ्ग्लिसमा छ तर म तपाईँहरूलाई नेपालीमा अनुवाद गर्दै म तपाईँहरूलाई बताउँछु है। यहाँ ओके, सबभन्दा पहिला क्याथोलिक र प्रोटेस्टेन्टको बिचमा के के फरकहरू छ त्यो अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ 8वटा पोइन्ट्स मैले लेखेको छु। हाम्रो मण्डली चाहिँ कसरी अर्कै छ, भिन्दै छ अरू मण्डलीभन्दा। पहिला चाहिँ अन्डरस्ट्यान्डिङ अफ the Bible, बाइबलकै विषय भयो। दोस्रो चर्च, मण्डली भनेको चाहिँ कसरी बुझ्छ प्रोटेस्टेन्टहरूले र हामीले, पोपको बारेमा अर्को। चौथो छ अन्डरस्ट्यान्डिङ अफ the office, मतलब हामीले जुन एउटा जिम्मेवारी लिएर काम गर्छ फादरहरूले त्यो चाहिँ के हो, उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ के छ। त्यसपछि छ परमप्रसाद, उनीहरूले बुझेको र हामीले बुझेकोमा के फरक छ। पाँच, त्यो नम्बर 5। छैटौँ छ स्याक्रामेन्ट्स, संस्कारहरूको बारेमा हो, त्यसको बारेमा अहिले म डिटेल्समा बताउनेछु तपाईँहरूलाई। त्यसपछि 7 नम्बरमा छ माता मारियाको बारेमा, उनीहरूको विश्वास के छ कि विश्वासै छैन, कि हामी के के मान्छौँ, सन्तहरूको बारेमा हामी के मान्छौँ, उनीहरूले के मान्छन् भनेर। अनि आठौँ छ सेलिबेसी, मतलब अविवाहित पुरोहित, हामी पुरोहितहरू जति पनि क्याथोलिक मण्डलीमा छौँ विवाह गर्दैनौँ र उनीहरूको सोचाइ के छ। र यतिवटा फरकहरू छ। र अब एक एकवटा अलिकति डिटेलमा। नेक्स्ट, सबभन्दा पहिला अन्डरस्ट्यान्डिङ अफ the Bible. अब बाइबल हेर्नुहोस् है, फर प्रोटेस्टेन्ट क्रिस्चियन्स, प्रोटेस्टेन्टिजम सुरु भएको अब लुथरले गर्दा हो, मार्टिन लुथर तपाईँलाई थाहै छ है। लुथरले के गर्यो भने Bible is the sola scriptura, sola scriptura एउटै मात्रै हो, God's only book in which he provided his revelation to the people, which he allows them to enter into communion with them. प्रोटेस्टेन्टहरूको लागि बाइबल सबै हो, बाइबल सबै हो, त्यहाँदेखि बेसी अरू केही छैन। तर क्याथोलिकहरूलाई on the other hand not only believe in the Bible, along with the Holy Scripture, they are additionally bound by the traditions of the Roman Catholic Church. हामी बाइबल मात्रै होइन, ट्रेडिसन भन्दाखेरि परम्परा भनेर बुझ्छौँ। परम्परा चाहिँ कसरी हुन्छ? परम्परा इतिहासदेखि, अब मण्डलीको सुरुदेखि अहिलेसम्म हाम्रो मण्डलीमा सन्त पापाहरूले सिकाएका शिक्षाहरू है, अनि त्यहाँ कतिवटा काउन्सिलहरू भयो, त्यो काउन्सिलहरूले के के सिकायो, यस्तो धेरै कुराहरू हाम्रो मण्डलीले हामीलाई सिकाउँछ। यी सबै शिक्षाहरू पनि हामी मान्नु पर्छ, खालि बाइबल मात्र होइन। प्रोटेस्टेन्टहरूले के विश्वास गर्छन्? खालि बाइबल, अरू के पनि हामी मान्नु पर्दैन भनेर। त्यो चाहिँ एउटा डिफरेन्स है प्रोटेस्टेन्ट र हाम्रो बिचमा। दोस्रो number 2 please, understanding of the church. अब मण्डली चाहिँ के हो? The word Catholic भन्नाले के बुझ्छ? अल एम्ब्रेसिङ भनेको चाहिँ युनिभर्सल, सबैलाई समेट्ने, कसैलाई पनि छोड्दैन। And the Catholic Church sees itself as the only true church worldwide under the leadership of the Pope. हामी विश्वास गर्छौँ, हामी किन आफैलाई क्याथोलिक भन्छौँ? क्याथोलिक भन्नाले के बुझ्छ?
हामी जहाँ गए पनि हाम्रो मिसा एउटै प्रकारको हुन्छ, भाषा मात्रै भिन्दै हो, लिटर्जी एउटै प्रकारको हुन्छ। अब हाम्रो मण्डलीमा पनि कतिवटा राइटहरू भिन्दै भिन्दै छ, त्यो प्रार्थना गर्ने तरिकाहरू, तर पनि हाम्रो विश्वास चाहिँ एउटै हो अनि सबै हामी सन्त पापाको अधीनमा हुन्छौँ। दोस्रो प्याराग्राफमा हेर्नुहोस् है, इन कन्ट्रास्ट, त्यसको विपरीत चाहिँ के छ? प्रोटेस्टेन्टहरूले के भन्छ? Protestant churches which have emerged from Reformation. Reformation भनेको यो 15 शताब्दीको मार्टिन लुथरको समयदेखिको यो हाँगाहरू छुटेको हो मेन चर्चबाट। अल्सो कल्ड एभान्जेलिकल चर्चेस भन्छन्। मतलब एभान्जेलिकल भनेको बाइबलमा आधारित भनेको हो। Evangelical, according to the gospel, do not make up one united church. तिनीहरूको अब संसारमा कतिवटा मण्डलीहरू छ, कतिवटा हो कसैलाई थाहा छ? कति? 465। 465 त यहीँ पाक्योङमै छ होला, पाक्योङ र गान्तोकको वरिपरि।
45,000.
Something like that. यतिसम्म छ अरे कि त्यो पवित्र आत्मालाई पनि थाहा छैन अरे कतिवटा छ भनेर हो, यति बेसी छ। किनभने यिनीहरूको अलमोस्ट एभ्री डे नै हाँगाहरू है, नयाँ नयाँ हाँगाहरू पलाउँदो रहेछ। अब कसैलाई कोहीसँग टुस्काटुस्की भयो भने उनीहरू छुट्टेर आफ्नै मण्डली खोलेर बस्दो रहेछन्, त्यस्तो पाउँदो रहेछ। तर हाम्रो त्यस्तो होइन नि त। हाम्रो एकपल्ट सुरु भएको, यीशु ख्रीष्टले सुरु भएको मण्डली अहिलेसम्म त्यही कन्टिन्यू भएर हामी त्यसमै छ, बोटमा छ, हामी मेन उयसमा हो। त्यसले गर्दा उनीहरूको do not make up one united church, there are rather several tens of thousands. अब 45,000 भन्दा चाहिँ कतिले कहाँ मैले सुनेको थिएँ 60,000 पनि पुगिसकेको छ भनेर, हो कि होइन exactly we don't know. Okay, doesn't matter. Next please. Number 3, the Pope. अब यो तपाईँहरूलाई थाहै छ, Protestants are not open at all to papal primacy. हामी के मान्छौँ, सन्त पापा चाहिँ हाम्रो मण्डलीको शिर हो, उहाँ ख्रीष्टको प्रतिनिधि। प्रभु यीशु ख्रीष्टले नै सन्त पिटरलाई स्वर्गको, म तिमीलाई स्वर्गको चाबी दिँदैछु भनेर तपाईँ सन्त मत्तीको सुसमाचार हेर्नुहोस् 16:19मा, 16 अध्यायको 19मा त्यहाँ पाउनुहुन्छ। प्रभु यीशुले के भन्नुहुन्छ? म तिमीलाई चाबी दिँदैछु, तिमीले जे संसारमा बाँध्छौ स्वर्गमा बाँधिएको हुन्छ, जे फुकाउँछौ स्वर्गमा पनि फुकाएको हुनेछ। मतलब अधिकार दिएको हो, अथोरिटी दिएको, पावर दिएको हो, शक्ति दिएको हो। र त्यही पावर युज गर्दै अहिलेसम्म पनि हामी पोपलाई मान्छौँ। According to the evangelical view, प्रोटेस्टेन्टहरूले त्यो मान्दैन। Catholics see in the Pope the successor of the Apostle Peter, the first head of the church. Okay, the papal office is justified by an allegedly unbroken chain. यो चेन ब्रेक भएको छैन, एकदमै एउटै चेनमा अड्किरहेको छ। पिटरदेखि लिएर अहिले कति 300 कतिजना पोपहरू पुगिसक्यो? 300? 267। ओके, त्यतिजना पोपहरू पुगिसक्यो अहिले सन्त फ्रान्सिससँग है। यो यीशुदेखि नै आएको हो। Okay, next number 4, understanding of the office. Office भन्दाखेरि गभर्नेन्स, अब गभर्न गर्ने पावर कसको हातमा हुन्छ। This continuous chain known as the apostolic succession is overall significant for different spiritual offices in the Catholic Church. With the sacrament of holy orders, अभिषेक पाएकाहरूले चाहिँ के गर्छ? को को अभिषेक भएको हुन्छ? बिशप हुन्छ, फादरहरू हुन्छ अनि डिकनहरू हुन्छ। पवित्र पुरोहितलाई तीन प्रकारको हुन्छ होइन, बिशप, पुरोहित र डिकन, तीनटा लेभलमा हुन्छ। पहिला चाहिँ डिकन अभिषेक हुन्छ, त्यसपछि फादर, त्यसपछि कोही त्यसमा बिशप हुन्छन्। र यो पावर पाउनेहरूले चाहिँ life long seal of God giving them sacramental authority. उनीहरूले चाहिँ त्यो स्याक्रामेन्टको उयसले गर्दाखेरि अथोरिटी, पावर पाएको हुन्छ ओभर क्याथोलिक ले पिपल। र लोकधर्मीहरूलाई शासन गर्ने अधिकार त्यो अभिषेकबाट पाउँछ भनेर हाम्रो मण्डलीले विश्वास गर्छ। This consecration can only be given to men. अभिषेक कसले पाउँछ रोमन क्याथोलिक मण्डलीमा? हजुर, मरदले मात्रै।
नारीहरूले पाउँदैन। उनीहरू कतिजनाले अब सिस्टरहरू मन नदुखाउनुहोस् है, उनीहरूले लडाइँ गर्दैछन् है, हामीले पनि पाउनुपर्छ मिसा गर्नु भनेर। तर हुनसक्छ एक दिन उनीहरूले पनि पाउँछ होला, तर अहिलेसम्म यो उनीहरूलाई दिएको छैन। र this consecration can only be given to men until now। अहिलेसम्म हाम्रो मण्डलीमा यो मरदहरूलाई मात्रै पुरोहित बनाउँदैछ। Protestant do not consecrate specific person into office। अब एउटा अफिसको लागि, एउटा पल्ली पुरोहितको अफिसको लागि अरे कि बिसपको अफिसको लागि भनेर उनीहरूले यो गर्दैन। तर उनीहरूले they accept the principle that priesthood can be transferred to every believer, even to women। उनीहरूको विश्वास के छ? पुरोहिताई सबै मानिसहरूले पाउन सक्छ, इन्क्लुडिङ वुमेन, मतलब नारीहरूले पनि पाउँछ, किन केटाहरू मात्रै, मरदहरू मात्रै भनेर उनीहरूले भन्छन्। अन्त कतिवटा प्रोटेस्टेन्ट मण्डलीमा हामी देख्छौँ, उनीहरूले फादर कन्सेक्रेट गरेको, बिसपहरू पनि, बिसप भइरहेको पनि हामी देख्छौँ। तर हाम्रो मण्डलीमा त्यस्तो छैन। त्यो एउटा ठुलो फरक हो, हाम्रो भिन्नता चाहिँ त्यस्तो छ। नेक्स्ट नम्बर 5। अर्को म भन्दै थिएँ युकरिस्ट, परमप्रसादलाई उनीहरूले र हामी कसरी बुझ्छौँ? Once consecrated by a priest in the name of Jesus, bread and wine become the body and blood of Christ। अब हामी पहिलो क्याटेकिजम के अरे सिक्दाखेरि, पहिलो परमप्रसाद ग्रहण गर्नु अगाडि यो सिक्छौँ, पुरोहितले जब मिसाको बेलामा आशिष दिनुहुन्छ, यो लेऊ अनि खाऊ भनेर, त्यो रोटी प्रभुको शरीरमा बदलिन्छ अनि त्यो साधारण दाखरस प्रभुको रगतमा है। Non Catholics may not participate in this communion। हामीले यतिसम्म भन्छौँ, अरूले यो लिनु पाउँदैन, नन क्याथोलिकहरूले लिनु पाउँदैन। In the Protestant Church, every baptized person is invited to share in and is allowed to lead the Lord's Supper। Protestant चर्चेसहरूमा उनीहरूको प्रभु भोज भन्दो रहेछ, त्यसमा पुरोहितै हुनुपर्छ भन्ने छैन, जसले पनि आएर प्रभु भोज सञ्चालन गर्नु सक्छ। This approach is not accepted by Catholics। क्याथोलिकहरूले पुरोहित छैन भने त्यहाँ मिसा छैन, साक्रामेन्ट छैन, बस पुरोहित हुनैपर्छ। तर उनीहरूको त्यस्तो हुँदैन। For Catholics, the bread known as the host embodies Jesus and can therefore be prayed to। For Protestants, the ritual only serves to commemorate Jesus' death and resurrection। यो एउटा इम्पोर्टेन्ट पोइन्ट हामीले याद गर्नुपर्ने, प्रोटेस्टेन्टहरूले पनि प्रभु भोज गर्छन्, उनीहरूको युकरिस्ट छ, तर उनीहरूले त्यो राख्दैन। हामीले जस्तो ट्याबरनाकलमा त्यो सन्दुकमा प्रिजर्भ गरेर राख्दैन, बिमारीहरूलाई लगेर दिँदैन, अनि उनीहरूको आराधना हुँदैन हाम्रो जस्तो पवित्र परमप्रसादको। किन? किन भन्दाखेरि उनीहरूको विश्वास के छ भने त्यो प्रभु भोज त हामीले प्रभुले अन्तिम भोज खाएको सम्झना गरेको मात्रै हो भनेर उनीहरूले एउटा सम्झना गरेको मात्रै हो, सम्झना गरेको मात्रै हो। जसरी हामीले बर्थडे मनाउँछौँ, हामी फलाना लास्ट इयर जन्मेको भनेर यो वर्ष फेरि मनाउँछौँ, फेरि अर्को वर्ष ऊ जन्मेको दिन हामी मनाउँछौँ भनेर, त्यस्तै हो। तर हामीले परमप्रसादलाई कस्तो प्रकारले हेर्छौँ भने परमप्रसाद खालि प्रभु यीशुले अन्तिम भोज खाएको सम्झना मात्र होइन, यो के को सम्झना हो खासमा? कलवरीको बलिदानको सम्झना हो। कलवरीको बलिदान, यीशुले कलवरीमा आफ्नो प्राण त्यहाँ हाम्रो लागि अर्पण गर्नुभन्दा अगाडि अघिल्लो दिन उहाँले रोटी भाँचेर भन्नुभएको थियो, यो लेऊ अनि खाऊ, यो के हो? यो रोटी होइन, यो मेरो शरीर हो, तिमीहरूको लागि अर्पण गरेको। मतलब भोलिपल्ट शुक्रबारको दिन उहाँले साँच्चै नै आफ्नो शरीर हामीलाई च्यात्नुभयो, हाम्रो शरीर हाम्रो लागि दिनुभयो, एउटा रोटी भाँचेर दिएको जस्तै। त्यो अघिल्लो दिन एउटा सम्झना, त्यो स्मारक, तिमीहरूले मेरो मृत्युको स्मारक कसरी गर्नेछौ? रोटी र दाखरसद्वारा गर्नेछौ भनेर हामीलाई दिनुभएको मात्र, चिन्ह दिनुभएको हो। तर हामीले त्यो अन्तिम भोजनको मात्रै सम्झना गरेको होइन, हामीले कलवरीको डाँडाको बलिदानको सम्झना गरेको हो, यीशुको मृत्युको सम्झना गरेको हो। यीशुले फेरि पनि भन्नुहुन्छ, तिमीहरूले जतिपल्ट यो गर्छौ उतिपल्ट के सम्झना गर्छौ? मेरो मृत्यु।
सम्झना तिमीहरूले गर्नेछौ भन्नुभयो। हो, त्यसले गर्दाखेरि हामी जब अनि जहिले पनि परमप्रसादमा भाग लिन्छौँ, मिसा बलिदानमा भाग लिन्छौँ, यो मिसा चाहिँ के हो? हामी कलवरीको त्यो बलिदानसँग एक भएको हो। सम्झना मात्रै गरेको होइन, त्यो रिमेम्बरेन्स मात्र होइन, हामी त्यही कलवरीको सेक्रिफाइससँग त्यहीँनिर क्रुसको मुनि हामी भएकै जस्तो हो। बुझ्नुभयो त? त्यो डिफरेन्स चाहिँ त्यो त्यति गहिरो छ, यो त्यति गहिरो। त्यसले गर्दा हामी यो यीशुकै शरीर हो, यीशुकै रगत हो। त्यसले गर्दा हामी त्यो पूजा गर्न सक्छौँ, आराधना गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ है, हामी शोभायात्रामा निकाल्न सक्छौँ। त्यही कारण हो। तर प्रोटेस्टेन्टहरूले त्यो विश्वासै गर्दैनन् त्यस्तोमा। उनीहरूको लागि त्यो एउटा यीशुले अन्तिम भोजन गरेको सम्झना मात्रै भनेर विश्वास गर्छन्, अनि त्यो सम्झनामा उनीहरूले भोज गर्छन्, त्यति मात्रै हो। हेर्नुहोस् त, उनीहरूको र हाम्रो कति आकाश पातालको त्यहाँ फरक छ। नेक्स्ट नम्बर 6मा साक्रामेन्ट्स। अब यसको बारेमा अलिकति डिटेल्समा म तपाईँहरूलाई अहिले केही क्षणमा भन्छु। हाम्रो चर्चमा रोमन क्याथोलिकमा कतिवटा संस्कार छ हजुर? स्योर छैन होला त्यो त। हो, ओके, सातवटा सबैले मान्नुहुन्छ। सातवटा त्यहाँ लेखेको पनि छ है, 7 भनेर। यदि याद छैन भनेदेखि याद गर्नुहोस्। सातवटा संस्कारमा हामी विश्वास गर्छौँ। बप्तिस्मा, दृढकरण, युकरेस्ट, बिहे संस्कार, पाप स्वीकारको संस्कार, पुरोहितको संस्कार, अनि लास्टको के हो हजुर? ए, बिहाको छोडेको छ। बिहाको भने मैले म्याट्रिमनी। एक्सट्रिम अङ्सन भनेको चाहिँ के हो लास्टको? बिमारीको रीत। कतिजनाले अन्तमलन भन्दो रहेछ, त्यो गलत हो, त्यसरी भन्नु हुँदैन। Okay, the church believes these sacraments were instituted by Jesus and that they confer God's grace. यीशु स्वयंले स्थापना गर्नुभएको संस्कारहरू हो, मान्छेहरूले रचेको होइन, यीशु आफैले स्थापना गर्नुभएको हो। तर प्रोटेस्टेन्टहरूले सातवटा संस्कारमा विश्वास गर्दैनन्। उनीहरूको बेसी भनेको दुईटा संस्कार हुन्छ। बप्तिस्मा चाहिँ हुन्छ, त्यो पनि उनीहरूको बप्तिस्मा दिने तरिका कतिजनाको डाउटफुल छ, त्यो अहिले एकछिनमा म भन्छु। अनि प्रभु भोज, त्यो अघि म भन्दै थिएँ, त्यो उनीहरूले गर्छन्, तर हामीले जस्तो होइन। त्यो संस्कार उनीहरूले सम्झनामा मात्रै गर्छ, तर दुईटा संस्कार चाहिँ प्रायः उनीहरूले मान्छन्। अरू संस्कारहरू उनीहरूले त्यति गर्दैनन्। बिहाको पनि उनीहरूले संस्कार मान्दैनन्, यो उनीहरूको लागि एउटा सोसियल इभेन्ट मात्रै हो, हाम्रो जस्तो संस्कार भनेर मान्दैनन्। Okay, next. Marian dogma, माता मरिया, यो तपाईँहरूलाई थाहै छ। प्रोटेस्टेन्टहरूले माता मरियालाई हामीले जस्तो मान्दैन। यसको बारेमा फादर डेभिडले सायद केही कुरा तपाईँहरूलाई पछि बताउनुहुन्छ। Roman Catholic Church reveres Mary, reveres है, हामी पूजा गरेको होइन माता मरियालाई, हामीले आदर गरेको मात्रै हो। The mother of Jesus, the queen of heaven. However, biblical support यसको लागि कम्ती नै छ, जस्तो कि अब इमाकुलेट कन्सेप्सन, निष्कलङ्क गर्भधारण। अब तपाईँहरूले बाइबल पल्टाएर खोज्यो भने यो पाउने चिज होइन। कतिवटा कुराहरू पर्पेचुअल भर्जिनिटी, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो अनि उहाँ कुमारी हुनुहुन्थ्यो, यसको प्रुफहरू के छ भनेर खोजे बाक्रस पनि। A sign is an object, word or gesture that points to something beyond itself. मैले अघि भनेको जस्तो। According to Catholic teaching, sacraments use all kinds of human objects. चिन्हहरू प्रयोग गर्छ, words and gestures, है। All these point beyond themselves to something greater, that is, to God and His grace. Catholics define grace as God's free gift of His presence, His help and His salvation. कृपा चाहिँ परमेश्वरले हामीलाई फ्रीमा दिनुभएको हो। ओके, नेक्स्ट। अब सातवटा संस्कारहरूमा छौँ है। सातवटा संस्कारहरू: बप्तिस्मा, पवित्र परमप्रसाद, दृढकरण, मेलमिलापको संस्कार, बिमारीको संस्कार, विवाहको संस्कार अनि पवित्र अभिषेक। Okay, next. अब हामी संस्कार भन्दाखेरि दुईटा कुरा याद गर्नुपर्छ। प्रत्येक संस्कारमा दुईटा कुरा हुन्छ। जब पुरोहितले संस्कारहरू दिनुहुन्छ नि, म्याटर एन्ड फर्म भन्ने हुन्छ। म्याटर चाहिँ आँखाले देख्ने, हाम्रो अगाडि के छ म्याटर है, भौतिक कुरा त्यहाँनिर हुनु पर्यो, चिन्ह। अनि त्यहाँनिर फर्म हुन्छ। फर्म चाहिँ एउटा प्रार्थना हुन्छ कि एउटा फर्मुला हुन्छ, र त्यो म्याटर पनि हुनु पर्यो, फर्म पनि हुनु पर्यो। त्यो छैन भने चाहिँ त्यो संस्कार इन्भ्यालिड हुन्छ। अब हेर्नुहोस्, बप्तिस्मा संस्कार सन्त मत्तीको सुसमाचारमा यीशु आफैले यो संस्कार स्थापना गर्नुभएको हो। सारा संसारमा जाऊ, समस्त जातिलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ उसलाई बप्तिस्मा देऊ पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा भनेर उहाँले भन्नुभएको छ। अब पुरोहितले संस्कार दिँदाखेरि यो फर्म युज गर्नुहुन्छ। के फर्म हो? म तिमीलाई बप्तिस्मा दिँदछु पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। अनि म्याटर चाहिँ के हो? पानी त्यहाँ हुनुपर्छ, पानी हुनुपर्छ। पानी बिना बप्तिस्मा हुँदैन। स्प्राइटले दिन सक्छ बप्तिस्मा? स्प्राइट सेतै हुन्छ, पानी जस्तै हुन्छ। हुन्छ कि हुँदैन? हुँदैन। किन? पानी बेग्लै हो। यस, पानीले हुँदैन। धमिलो पानीले त्यति रिच देख्दैन, तर इन्फ्युजन अब पानी टाउकोमा हाल्ने राम्रै देख्छ। डुबाउन सक्यो भने झन् राम्रो, डल्लै एकदमै राम्रो। तर हाम्रो प्र्याक्टिकल कारणले गर्दाखेरि हामीले रोमन क्याथोलिक चर्चले त्यो नगरेको मात्रै हो। तर त्यसरी दिनु सक्यो भने झन् राम्रो हो। प्र्याक्टिकल कारणहरू छ है। अब एडल्टहरूलाई पानीमा डुबाउनु, कसले डुबाउने, कहाँनिर डुबाउने है। कोही बेला बिमार हुन्छ, कोही बेला त्यो लुगा उसले गर्दाखेरि अप्ठ्यारो हुन्छ। हो, त्यो कतिवटा कारणहरूले गर्दाखेरि हामीले त्यो त्यस्तो नगरेर टाउकोमा पानी लगाउने मात्रै बप्तिस्मा हामी दिन्छ। त्यो चाहिँ प्र्याक्टिकल हो। तर फर्ममा फरक चाहिँ कहाँ हुन्छ भने फर्म हाम्रो रोमन क्याथोलिक मण्डलीमा र प्रोटेस्टेन्टहरूमा धेरैवटा प्रोटेस्टेन्ट मण्डलीहरूको ब्याप्टिजम यो पाराले चाहिँ इन्भ्यालिड भनेर मान्छ हामीले। मतलब त्यो यो होइन, मान्यता पाएको हुँदैन त्यो ब्याप्टिजम। किन भन्दाखेरि उनीहरूले फर्म ठिकसँग चलाउँदैन। कति मण्डलीमा यस्तो प्रकारले दिन्छ अरे बप्तिस्मा, प्रभु यीशुको नाममा म तिमीलाई बप्तिस्मा दिँदछु भनेर, प्रभु यीशुको नाममा। अब त्यो बप्तिस्मा यीशुको नाममा मात्र होइन नि त, यहाँ कसलाई हामीले पुकार्नुपर्छ? पिता, पुत्र अनि पवित्र आत्मा। कतिवटा मण्डलीले यस्तो पनि दिन्छ अरे, म तिमीलाई त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिँदछु भनेर। त्यो हुन्छ कि हुँदैन? त्रिएक परमेश्वरको नाममा हुन्छ कि हुँदैन? त्रिएक परमेश्वर भनेको चाहिँ को को? पिता, पुत्र अनि परमेश्वर। हुन्छ कि हुँदैन?
त्यो हुँदैन फादर, तिनीहरूको फर्म डिफ्रेन्ट भयो।
भेरी गुड। त्यो हुँदैन। त्रिएक परमेश्वर ठिकै हो, पिता, पुत्र अनि परमेश्वर, तर स्पष्ट रूपले हामीले भन्नुपर्छ, त्यो तिनजनाको नाम काट्नुपर्छ। पिता, पुत्र अनि पवित्र आत्माको नाममा म तिमीलाई बप्तिस्मा दिँदछु भनेर दियो भने मात्रै त्यो भ्यालिड हुन्छ। त्रिएक परमेश्वरको नाममा भन्यो भने हुँदैन, प्रभु येशूको नाममा दियो भने हुँदैन, पवित्र आत्माको नाममा मात्रै दिँदैछु भनेर हुँदैन। कुनै कतिले लामो प्रार्थना गरेर दिन्छ अरे, त्यो पनि मैले सुनेको छु कतिवटा मण्डलीको, त्यो पनि भ्यालिड हुँदैन। यदि यो फर्मुला छैन भनेदेखि हामी त्यो ब्याप्टिजम भ्यालिड मान्दैन। याद गर्नुहोस् है। अब कोही बेला प्रोटेस्टेन्टहरू हाम्रो मण्डलीमा आउँछ, बप्तिस्मा कतिपल्ट लिन सक्छ? मेरो औँला देखेर भन्नुभएको। कतिपल्ट? हजुर, जीवनमा कतिपल्ट बप्तिस्मा लिन सक्छ? एकैपल्ट हो, दुईपल्ट होइन, एकैपल्ट हो। सपोज कोही प्रोटेस्टेन्ट मण्डलीबाट हाम्रो मण्डलीमा आउँदैछ अरे, उसलाई फेरि बप्तिस्मा दिनुपर्छ? पर्छ कि पर्दैन? यहाँ पर्छ भन्दैछ, यता पर्दैन भन्दैछ। यो त टगोक बर होला जस्तो छ।
Valid, invalid.
सुन्नुहोस् है, तपाईँहरूको एकदम राम्रो तपाईँहरू भन्नुभएको।
किन पर्छ? यदि पर्छ भनेदेखि किन पर्छ? यदि उनीहरूको फर्मुला गलत थियो भनेदेखि पर्छ, किनभने त्यो इन्भ्यालिड थियो, पर्छ। तर यदि उनीहरूको फर्मुला उनीहरूले राम्रैसँग बप्तिस्मा दिएको हो भनेदेखिलाई हामीले फेरि दिनु पर्दैन। त्यो बप्तिस्मालाई हामीले भ्यालिड भनेर मान्छ, प्रोटेस्टेन्टहरूले दिएको पनि। यदि उनीहरूले त्यो फर्मुला र म्याटर दुइटै ठिकसँग चलाएको छ भनेदेखिलाई त्यो भ्यालिड भइगयो, नत्र भने भ्यालिड हुँदैन। प्रायः जस्तो मण्डलीको ब्याप्टिजम भ्यालिड हुन्छ, तर अहिले कतिवटा त्यो पेन्टेकोस्टलहरू, कतिवटा अरू मण्डलीहरू छ होइन, उनीहरूको डाउटफुल छ। अन्त उनीहरूले कोही बेला हाम्रो मण्डलीमा क्याथोलिक हुन्छु भनेर आउँदाखेरि बप्तिस्मा दिनु कि नदिनु भनेर म पहिला उनीहरूलाई यही सोध्छु, तपाईँहरूलाई बप्तिस्मा कस्तो पाराले दियो भन्दाखेरि उनीहरू कति बेला उनीहरूलाई थाहै हुँदैन, खै हामीलाई थाहा भएन, लामो प्रार्थना गर्यो भनेर भन्छ हो। अन्त के भनेको भने उनीहरूलाई थाहा हुँदैन। त्यो बेलामा चाहिँ हामीले क्ल्यारिफाई गर्नुपर्छ, उनीहरूको मण्डलीको पास्टर को छ उनीहरूलाई सोधेर हुन्छ कि उनीहरू कस्तो प्रकारले बप्तिस्मा दिन्छ भनेर सोधेर कन्फर्म गऱ्यो भने चाहिँ पक्का हुन्छ त्यति बेला मात्रै। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नुहोस्। यो फर्मुला ठिक हुनु पर्यो अनि म्याटर पानी हुनु पर्यो। यो दुईटा छ भनेदेखि त्यो ब्याप्टिजम भ्यालिड भयो है। ठिक छ यतिको? ओके, नेक्स्ट दृढकरण। अब दृढकरण भन्दाखेरि यो संस्कार पनि तपाईँहरूलाई थाहा छ। यसको फर्म चाहिँ के हो? बिसप अर डेजिग्नेटेड प्रिस्ट। दृढकरणको कसले दिन सक्छ? साधारण परिस्थितिमा बिसप स्वामीले दिने संस्कार हो, तर डेजिग्नेटेड प्रिस्ट पनि हुनसक्छ, पुरोहित पनि हुनसक्छ। जब एडल्ट ब्याप्टिजम दिइन्छ, मतलब एडल्ट ठुलोहरूलाई बप्तिस्मा दिइन्छ, विशेष गरी पास्काको समयमा, त्यतिखेर पल्ली पुरोहितको अधिकार हुन्छ। पल्ली पुरोहितले बप्तिस्मा दिनु बित्तिकै उनीहरूलाई दृढकरण दिन सक्छ अनि परमप्रसाद दिन सक्छ। यो अधिकार क्यानन लमै छ, क्यानन लले नै पल्ली पुरोहितलाई दिएको हुन्छ। यो अधिकार फेरि बिसपकोबाट मागिरहनु पर्दैन। पुरोहित, पल्ली पुरोहित भएको हैसियतमा एडल्ट ब्याप्टिजमको बेला दृढकरण दिन सक्छ। एडल्ट ब्याप्टिजमको बाहिर चाहिँ होइन है। म पल्ली पुरोहित हुँ, अस्ति तिमीलाई मैले ब्याप्टिजम दिएँ, भोलि आइज म तिमीलाई दृढकरण दिन्छु भनेर पाउँदैन, त्यसरी पाउँदैन। एउटै त्यो सेलिब्रेसनको यसमा त्यसभित्र चाहिँ बप्तिस्माको समयमा यो दृढकरण दिनु पाइन्छ। Be sealed with the gift of the Holy Spirit, यो फर्म पुरोहितले भन्ने या बिसपले भन्ने त्यहाँ फर्मुला छ। बिसपले जब त्यहाँ बसेर उम्मेदवार आएर अगाडि घुँडा टेकेर यो हातहरू दिन्छ अगाडि है बिसपलाई, त्यति बेला बिसपले के भन्नुहुन्छ? Be sealed with the gift of the Holy Spirit, पवित्र आत्माको वरदान ग्रहण गर भनेर भन्नुहुन्छ। अनि तपाईँलाई शान्ति होस् भनेर एक थप्पड लाउनुहुन्छ होइन, याद छ कि बिसपले? ओके, म्याटर चाहिँ के हो? त्यो चाहिँ फर्मुला भयो। म्याटर क्रिजम ओइल हुन्छ। त्यो क्रिजम मासको बेलामा बिसप स्वामीले आशिष दिएको तीनवटा तेलहरू हुन्छ, बप्तिस्माको समयमा चलाउने, दृढकरणको समयमा अनि यो रोगीहरूलाई विलेप गर्ने यो तेलहरू हुन्छ। यो होली क्रिजम भन्ने तेल हुन्छ। त्यो तेलले उहाँले हातमा लाउनुहुन्छ। त्यो चाहिँ बिसपले या पुरोहितले। त्यो तेल हुनैपर्छ, तेल बिना हुँदैन। तेल र त्यो फर्मुला। ओके, त्यो दृढकरणको भयो। नेक्स्ट युकरेस्ट। अब आयो पवित्र परमप्रसाद। यसको फर्म चाहिँ के हो? सजिलो छ, पुरोहितले भन्नुहुन्छ, "This is my body which will be given up for you, do this in memory of me." यीशुले भन्नुभएकै शब्दहरू, यो लेऊ अनि खाऊ, यो मेरो शरीर हो। त्यसरी नै यो लेऊ अनि यसबाट पान गर, यो मेरो रगत हो भनेर। त्यो फर्मुला। म्याटर चाहिँ के हो? Unleavened bread and grape wine. हेर्नुहोस् है, मिसाको लागि के के चाहिन्छ? मेन कुरा रोटी। कस्तो रोटी? हजुर,
खमिर।
खमिर रहित रोटी, खमिर हालेको चाहिँ हुँदैन।
खमिर हालेको रोटी हुँदैन। चाहिँ नेक्स्ट स्पिकर हो त्यो। खमिर रहित रोटी। अब यसको इतिहास तपाईँलाई थाहै छ, निर्गमन नामक पुस्तकमा यहुदीहरूले उनीहरूको पास्का कसरी मनाउँथे भनेर हामीलाई थाहा छ। पवित्र बिहिबारको दिन त्यो पहिलो रिडिङ हामीले पढ्दाखेरि त्यहाँनिर भनेको छ कसरी पास्काको बलि, पास्का मेमनालाई कसरी काट्नु, कसरी खानु है भनेर त्यहाँ भनेको छ। अनि रोटी उनीहरूले हतार हतार बनाउनु पर्ने, किनभने मिश्र देशबाट भागेको त्यो सम्झना गर्दै अब त्यहाँ खमिर लगाएर त्यो पास उठाउनु राखेर मजाको रोटी बनाएर खाउँ भन्ने उनीहरूको फुर्सद थिएन। त्यो खमिर नहालेर छिटो छिटो है रोटी बनाएर पोलेर उनीहरूले खाएर भागेको त्यो सम्झना, त्यसै कारण यो खमिर रहित रोटी, बुझ्नुभयो त। अनि ग्रेप वाइन, जुनसुकै वाइन हुँदैन, ग्रेप वाइन हुनुपर्छ, दाखरस, जुनै जुनै दाखरस पनि होइन, त्यो त्यसको फर्मुला छ, त्यो दाखरस त्यसमा कति पर्सेन्टेज एल्कोहल हुनुपर्छ त्यो सबै छ। त्यो जुनसुकै वाइन हामी दोकानबाट किनेर हामीले टेबलमा खाने वाइन त्योहरू हुँदैन, त्यसको स्पेसिफिक वाइन हुन्छ, त्यो मात्रै वाइन हामी चलाउनु पाउँछ। त्यसको मतलब यो म्याटर पनि यदि चेन्ज भइहाल्यो भने त्यो मिसा भ्यालिड हुँदैन। अब वाइनको बदली चियाले मिसा गरौँ भन्यो भने हुँदैन। अब कतिले भन्छ होला यीशुको समयमा त वाइन खान्थ्यो, हामी यहाँ दार्जिलिङ सिक्किमकोहरूले चिया बेसी खान्छ, हामी चियामा मिसा गरौँ न भन्यो भने त त्यो हुँदैन, त्यो हुँदैन। त्यसको लागि वाइनै चाहिन्छ। अनि यतापट्टि ब्रेड पनि जुनसुकै त्यो तोस रोटीहरू हुँदैन, अनलेभेन ब्रेड। अब त्यो सेप जस्तो पनि हुनसक्छ। अब हाम्रो त्यो सेतो त्यो त अब कम्युनियन के अरे कन्भिनियन्सको लागि सानो मजाको देख्ने बनाएको मात्रै हो, तर त्यसको म्याटर भित्र चाहिँ के छ त्यो हेर्नुपर्छ। त्यो चाहिँ अनलेभेन ब्रेड, गहुँको, कोदोको हुँदैन, चामलको हुँदैन, धानको चामलको हुँदैन, गहुँको हुनुपर्छ रोटी, त्यो पनि खमिर रहित। अब त्यो हेर्दाखेरि सेतो राम्रो देख्ने, चपाती हुन्छ कि हुँदैन? चपाती सपोज रोटी छैन अरे, अब फादरलाई मिसामा बोलायो पनि कहाँ बस्तीमा रोटी लाने बिर्सेछ, दाखरस छ रोटी छैन, के गर्नु?
चपाती हुन्छ फादर।
चपाती हुन्छ, किनभने चपाती हामी त्यो पास राख्दैनौँ, त्यो चपाती चाहिँ हुन्छ। अहिले मोल्यो, अहिले बनाइहाल्यो, पोलिहाल्यो, त्यो चाहिँ हुन्छ चपाती। म एकपल्ट मिसा गर्नु गएको थिएँ उता पुनामा स्टडी गर्दाखेरि, एकदमै टाढो जग्गामा बस्तीमा एउटा हस्टेलमा, सिस्टरहरूको हस्टेल थियो, क्रिसमसमा त्यो पनि। अनि त्यहाँनिर हस्टेलमा 20-25 जना जस्तो बसिरहेको थियो केटीहरू, सिस्टरहरू 3-4 जना थियो। अनि हामी दुईजना पुरोहित थियो, अर्को पनि पुरोहित कहाँबाट आएर पुगेछ त्यहाँनिर। अन्त हामी मिसा गऱ्यो, रोटी छैन रहेछ, उनीहरूले चपाती बनाएर राखेछ, त्यो पनि कतिवटा भन्नुहोस्, 5वटा कि 6वटा चपाती थियो। मैले सम्झेँ ठिकै छ, अब यत्रोजना छ उनीहरूले कम्युनियन लिन्छ भनेर। त्यहाँदेखि चपातीमा मिसा गऱ्यो, कम्युनियन बाँड्ने बेलामा खानेहरू पनि छैन सिस्टरहरू बाहेक। त्यो केटीहरू सब हिन्दूहरू रहेछ हो, हिन्दूहरू रहेछ, सिस्टरहरूलाई एक एक पिस त दिइहाल्यो सानसानो हो। त्यहाँदेखि यति उब्रेको थियो हो, त्यो कसले खानुपर्ने? अब मेरो क्रिसमस कस्तो भयो सम्झिनुहोस् त, मिसा सकेर मजाले केक काटेर खानु पर्यो भनेको त ड्याम्मै हो मिसामै। तर चपाती चाहिँ चलाउनु सक्छ भन्नु चाहेको चाहिँ मैले है, त्यो okay, it is valid. Next, पाप स्वीकार, पाप स्वीकार संस्कार। यसमा पुरोहितले भन्ने फर्म हुन्छ। पुरोहितले यसरी हात फैलाएर तपाईँ अब के अरे पश्चातापको बिन्ती भन्नुहोस् भनेर तपाईँहरूलाई पश्चातापको बिन्ती भन्नु लगाएर पुरोहितले जुन चाहिँ त्यो फर्मुला गर्छ नि, त्यो चाहिँ यो लामो फर्मुला छ, पुरोहितले भन्नुहुन्छ। म्याटर चाहिँ के हो? म्याटर त तपाईँहरूको आफ्नै पाप हो, तपाईँहरूको पश्चाताप हो, तपाईँको अनि त्यो पाप भन्नु त्यो नै म्याटर हो। अनि त्यसपछि पुरोहितको आशिष।
म तपाईँलाई तपाईँको पापहरूको क्षमा दिँदछु पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। यो चाहिँ म्याटर हो यसमा। ओके, नेक्स्ट, विवाह। विवाह संस्कारमा पनि त्यस्तै हुन्छ, फर्म र म्याटर। बिहाको फर्म चाहिँ अब जुन बेहुला र बेहुलीले जुन चाहिँ कन्सेन्ट दिन्छ, one man and one woman, उनीहरूले जो I do, म गर्छु, या त्यो कन्सेन्ट हुन्छ नि, दुःखमा होस् या सुखमा म तपाईँको साथमा बस्नेछु है, तपाईँलाई प्रेम गर्नेछु भनेर त्यो वचन दिन्छ, त्यो चाहिँ कन्सेन्ट हो। म्याटरमा mutual consent and covenant to live together in unity as husband and wife, तिनीहरू आफै wife after the consummation of the marriage। Consummation भनेको चाहिँ बिहाको आशिष पाइसकेर जब उनीहरूको पहिलो शारीरिक सम्बन्ध हुन्छ त्यसलाई कन्जुमेसन भन्छ। र त्यो दुईजना नै बेहुला बेहुलीले नै त्यो संस्कारको म्याटर हुन्छ। Okay, next, Holi orders, पवित्र अभिषेक, पुरोहितहरूको अभिषेक। यसमा फर्म चाहिँ बिशपले एउटा कन्सेक्रेसनको प्रार्थना गर्नुहुन्छ अनि म्याटर चाहिँ लेइङ अन अफ ह्यान्ड्स, बिशपले त्यहाँ हात राखेर त्यो उम्मेदवारमाथि प्रार्थना गर्नै पर्छ, त्यो चाहिँ म्याटर हो। अनि साथै त्यहाँनिर कन्सेक्रेसनको प्रार्थना पनि हुन्छ। नेक्स्ट, बिमारीको रित। फर्म चाहिँ के छ? Prayer of the priest over the sick person, त्यो एउटा प्रार्थना छ, त्यसले पापको क्षमा पनि पाउँछ। म्याटर चाहिँ त्यहाँनिर तेल हुन्छ, बिमारीको तेल, त्यो तेलले अङ्कित गर्नुपर्छ हातहरू। Okay, next. Okay, अब यो संस्कारहरू मैले छोटकारीमा तपाईँलाई फर्म र म्याटर मात्रै बताएँ। यसलाई कति टाइम छ? 5 मिनट।
त्यो त ढिलो सुरु भयो नि त।
गोइङ बियोन्ड टाइम है।
No problem.
15 minute. Okay, म छिटो तपाईँहरूलाई यो बताइहाल्छु, समय छैन। संस्कारहरू कसरी याद गर्नु? कोही बेला हामी 7वटा संस्कार भन्छौँ, याद गर्नु है भन्दाखेरि कुन चाहिँ कति बेला भन्नु सबै मिक्सअप गर्छौँ। एकदमै सजिलो फर्मुला तपाईँलाई सिकाउँछु। सबभन्दा पहिला 3वटा संस्कार हुन्छ। अब एडल्ट ब्याप्टिजममा लिने संस्कारहरू, त्यसलाई स्याक्रामेन्ट्स अफ इनिसिएसन भन्छ, मतलब इन्ट्रोड्युस गर्ने है, परिचय गराउने, हाम्रो मण्डलीमा ल्याउने संस्कारहरू। पहिलो चाहिँ बप्तिस्मा हो। बप्तिस्माको सँगसँगै दृढकरण, अनि दृढकरण लिएपछि परमप्रसाद, यो तिनवटा एकैचोटि हामी लिने संस्कारहरू हो। नानीहरू हो भनेदेखि नानीहरूलाई हामी बप्तिस्मा मात्रै दिएर छोड्छ, किनभने उनीहरू दृढकरण पाउने त्यो उमेर पुगेका हुँदैन अनि परमप्रसाद खानु पनि सक्दैन। त्यसले गर्दाखेरि नानीलाई हामी एकैचोटि दिँदैनौँ। तर एडल्ट ब्याप्टिजममा तिनवटा संस्कारहरू एकैचोटि दिन्छ। बप्तिस्मा, यसपछि नेक्स्टमा जानुहोस्। बप्तिस्मा चाहिँ कसरी दिन्छ पानी लगाएर। नेक्स्ट, यो चाहिँ डुबाउने, यो अर्कै पाराले दुईजनाले डुबाउँदैछ अब सानो ट्याङ्कीमा है। ओके, त्यसपछि दृढकरण दोस्रो संस्कार। ओके, कन्फर्मेसन, यो पनि त्यो इनिसिएसनको संस्कार हो। नेक्स्ट जानुहोस्। दृढकरण दिने तरिका हेर्नुहोस्, बिशपले दिनुहुँदैछ। कहाँको बिशप हो? ओके, हाम्रै बिशप पो रहेछ त। ओके, त्यसपछि परमप्रसाद। नेक्स्ट जानुहोस्, परमप्रसाद अगाडि जानुहोस्। ओके, परमप्रसाद हातमा थाप्ने पनि छ, टङमा लिनु पनि सक्छ है। त्यसको धेरै टपिक हो, अहिले लामो हुन्छ भनिबस्यो भने। ओके, त्यो फादरलाई चिनेको जस्तो पनि लाग्यो है। ओके, त्यो चाहिँ तीनवटा संस्कारहरू हामीले सँगै याद गर्नुपर्छ। बप्तिस्मा, दृढकरण र परमप्रसाद, तीनवटा सँगै दिने। त्यसपछि आउँछ दुईटा संस्कार, स्याक्रामेन्ट्स अफ हिलिङ, चङ्गाइको संस्कारहरू। त्यो चाहिँ कुन कुन हो? यो एउटा चाहिँ पाप स्वीकारको संस्कार आत्मचङ्गाईको संस्कार हो। नेक्स्टमा जानुहोस्। स्याक्रामेन्ट अफ रेकन्सिलिएसन, पाप स्वीकार। नेक्स्ट। यो हेर्नुहोस्, यो नक्सा पाप स्वीकार, यो थुप्रो मान्छे हुँदाखेरि यसरी बसेर गर्दो रहेछ। नेक्स्ट। यो कसले पाप स्वीकार गरेको हो? सन्त पापाले पाप स्वीकार गर्नुहुन्छ है। हाम्रो मण्डलीमा सबैले पाप स्वीकार गर्छ, सन्त पापादेखि लिएर सबैले। सन्त पापाले पनि यहाँ पाप स्वीकार गर्नुहुँदैछ। नेक्स्ट। यो अर्कै प्रकारको, ब्याट्री सक्दैछ, यो अर्कै प्रकारको पाप स्वीकार हो। हेर्नुहोस् है, बसेर आम्ने सामने पुरोहितलाई बताउने एउटा काउन्सिलिङ टाइपको पाप स्वीकार। पाप स्वीकार भन्नु बित्तिकै हामी घोप्टेर जहिले पनि त्यो पाप स्वीकारको जग्गामै गएर गर्नुपर्छ भन्ने छैन। यदि तपाईँको आँट छ भनेदेखि, तपाईँ धेरै कुरा भन्नु छ भनेदेखि, धेरै कुरा फादरलाई बुझाएर फेरि तपाईँ उहाँकोबाट बुझ्नु छ भनेदेखि तपाईँले यसरी पाप स्वीकार गर्नु पनि सक्छ। फुर्सद चाहिँ हुनुपर्छ, तर अलिक लामो है। अर्को नेक्स्ट थिचिराख्नुहोस्। Okay, another one, next one. Okay, त्यसपछि एनोइन्टिङ अफ the सिक। यसलाई के अरे अन्तमलन भन्ने पनि हामी गर्छौँ, तर अन्तमलन भन्नु हुँदैन, किनभने कतिजना डराउँछ मान्छेहरू है, यो दिएपछि चाहिँ सकियो भनेर है। त्यस्तो होइन। म कालिम्पोङमा हुँदाखेरि के अरे यो संस्कार दिनु गयो भने फादर एडवर्ड आयो भने चाहिँ त्यहाँदेखि डराउँथ्यो मान्छेहरू क्या, अब फादर एडवर्डले दिएपछि चाहिँ फर्किँदैन भनेर क्या, मलाई बोलाउँदैन थियो त्यहाँदेखि। त्यो मान्छेहरूको एउटा विश्वास, अन्धविश्वास है। एनोइन्टिङ अफ the सिक, यो रोगीलाई विलेपन भन्दाखेरि राम्रो सुन्छ, रोगीलाई विलेपन। यो संस्कार त रोगीलाई दिएको हो, रोगी छिटो मरोस् भनेको होइन, रोगी फर्कोस् भनेर हो है। रोगी जाति होस्, जाति भएर आओस् भनेर दिएको संस्कार हो, चङ्गाइ पाओस् भनेर दिएको संस्कार हो है। तर दिने समय चाहिँ एकदमै गम्भीर अवस्था, गम्भीर बिमार हुँदाखेरि दिने संस्कार हो anointing of the sick. Okay, next. आउनु आँट्यो। ओके, नेक्स्ट। बिमारीलाई दिएको हेर्नुहोस्। Yes, continue. Anointing of the sick. Okay, या त्यो चाहिँ दुईटा बिमारीको संस्कार याद राख्नुहोस्। एउटा चाहिँ पाप स्वीकारको हो, अर्को रोगीलाई विलेपन। त्यहाँदेखि आउँछ स्याक्रामेन्ट्स अफ सर्भिस। अब दुईटा मात्रै रह्यो। स्याक्रामेन्ट्स अफ सर्भिस त्यो चाहिँ के के हो? एउटा चाहिँ पुरोहितको अभिषेक, जसद्वारा पुरोहितहरूलाई मानिसहरूको सेवाको लागि समर्पित गरिएको संस्कार हो यो। अनि दोस्रो चाहिँ नेक्स्ट विवाहको संस्कार। नेक्स्ट यहाँ पुरोहितको नक्साहरू देखाउनुहोस्, को हो? ओके, त्यसपछि आउँछ म्यारेज, विवाहको संस्कार। बिहाको संस्कारलाई पनि हामी एउटा सेवाको संस्कारै भन्छौँ, किनभने यो बिहाको संस्कारद्वारा हामी आफ्नो लाइफ पार्टनरलाई साथै त्यहाँबाट जन्मिने नानीहरूको सेवामा हाम्रो जीवन समर्पित गर्छौँ। त्यसले गर्दाखेरि यो सेवाको संस्कार भन्छौँ, म्याट्रिमनी। र अब तपाईँहरूलाई थाहा भयो कसरी याद राख्नु सातवटा संस्कारहरू। पहिला चाहिँ तिनवटा हो एकैचोटि दिने एडल्ट्सहरूलाई, बप्तिस्मा, दृढकरण अनि परमप्रसाद। त्यसपछि बिमारीहरूको दुईवटा संस्कार हुन्छ, एउटा चाहिँ आत्मचङ्गाइको हो पाप स्वीकार, दोस्रो चाहिँ शरीर र आत्मा दुवैको हो, त्यो चाहिँ बिमारीको विलेपन। त्यसपछि सेवाको संस्कारहरू दुईवटा, एउटा चाहिँ पवित्र, एकपट्टि पुरोहित हुन्छन्, अर्कोपट्टि विवाह गर्छन्। पुरोहित हुनेहरू बिहा गर्दैनन्, बिहा गर्नेहरू पुरोहित हुँदैनन्, अलग अलग छुट्टिन्छ त्यहाँनिर दुईवटा संस्कारहरू। Okay, next. ओके, यो बिहाको संस्कारको नक्सा। ओके, यो तपाईँहरूलाई एउटा लास्ट एडभाइस। त्यो मान्छेले भन्दैछ, dear brothers, I advise you marry a girl who can cook, because love may die, beauty fades, but hunger remains constant. Okay, time छैन, नत्र भने अझै धेरै कुराहरू थियो। I stop here. Okay, कसैको केही।